दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 13 गते आइतबार, यसविसम्म 2026 अप्रिल 26 तारिक। यसैगरी आज वैशाख शुक्ल दशमी तिथि सँगै आज विश्व बौद्धिक सम्पत्ति दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारका एकपछि अर्का निर्णय, विशेष गरी सुकुम्बासी बस्तीको विषय। सरकारले सुकुम्बासी बस्ती खाली गराएसँगै वास्तविक सुकुम्बासी बाहेक अरू घर टहरा छोडेर आफै जान थालेका छन्। करोडौंको सम्पत्ति आर्जेर सुकुम्बासीमा कब्जा जमाएकाहरू, सुकुम्बासीमै बस्ती बनाएर भाडामा दिनेहरूदेखि करोडौंको सम्पत्ति लगायत विभिन्न जग्गाहरू फेला परेको छ। सुकुम्बासीको भित्री रहस्य के छ त, आज यस बारेमा चर्चा गर्नेछौँ। बालेन सरकारको विपक्षी टिमले भने विरोध गरिरहँदा युवाहरूले भने बालेन सरकारको प्रशंसा गरेका छन्। गृहबाट सुधन बाहिरिएसँगै भ्रष्टाचारीहरूमाथिको छानबिन कमजोर बनेको आशंका, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सुकुम्बासी हटाउने बालेन सरकारको निर्णयप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ सुकुम्बासीको प्रसङ्गबाट। सरकारले शनिबार काठमाडौँको थापाथली र गैरीगाउँ स्थित दुई सुकुम्बासी बस्तीमा डोजर चलाएर खाली गराएको छ। महानगरपालिकाले प्रहरीको सहयोगमा बस्ती भत्काएपछि त्यहाँका 27 परिवारका 89 जनालाई अस्थायी शिविरमा स्थानान्तरण गरिएको छ। सुरुमा शनिबार बिहान थापाथलीमा डोजर तथा एस्काभेटर चलाएर बस्ती खाली गराइएको थियो। त्यसपछि प्रहरी तथा काठमाडौँ महानगरको टोली गैरीगाउँ स्थित सुकुम्बासी बस्ती भत्काउन पुगेको थियो। त्यसपछि खाली गराइएको छ। डोजर चलाएर घर टहरा भत्काएपछि दुवै स्थानमा रहेका सुकुम्बासीहरूलाई अन्यन्त्र स्थानान्तरण गर्ने काम भइरहेको छ। महानगरका अनुसार थापाथली र गैरीगाउँ दुवै स्थानका हालसम्म 27 परिवारका 89 जनालाई सुन्दरी घाटबाट राधा स्वामी सत्सङ्ग आश्रममा पुर्याइएको छ। अव्यवस्थित बस्तीहरूबाट भूमिहीन र घरबार विहीन भएकाहरूलाई भने दशरथ रङ्गशाला ल्याएर स्क्रिनिङ गराइएको छ। सरकारले सुकुम्बासीहरूको लागि काठमाडौँका 5 ठाउँमा अस्थायी बसोबासको व्यवस्था पनि मिलाएको छ। काठमाडौँ उपत्यका नदी किनार जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गा मिचेर बनाइएका बस्तीहरू खाली गराउने कार्य जारी रहेको छ। यस क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित थापाथलीमा रहेको बस्ती खाली गराइएको छ। यसैगरी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को गोठाटार बुद्ध चोक र वडा नम्बर 9 को मनोहरा टोलमा रहेको अनधिकृत बस्ती खाली गराइएको हो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरीगाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77, मनोहरा टोलमा 13 गरी कुल 871 अनधिकृत घरधुरी रहेका छन्। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगरका सुरक्षाकर्मीहरूले सामान उठाउन र ढुवानी गर्न प्रत्यक्ष सहयोग गरिरहेको छ। सरकारको यस कदममा सहयोग गरेकाले थापाथलीमा शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा बस्ती खाली गरिएको महानगरको दाबी रहेको छ। थापाथलीमा बसोबास गरिरहेका 68 परिवार सरकारको सम्पर्कमा आएका छन् भने अन्य स्थानबाट पनि सम्पर्कमा आउने क्रम जारी रहेको जनाइएको छ। सम्पर्कमा आएका परिवारहरूलाई दशरथ रङ्गशाला पुर्याएर उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलहरूमा राख्ने तयारी सरकारले गरेको हो। यसैगरी ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी बस्ती हटाइरहँदा त्यहाँ बसेका करिब 90% सुकुम्बासीसँग देशका अन्य स्थानमा आफ्नै जग्गा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण केभिडिएले विक्रमसम्म 2081मा गरेको सर्वेक्षण अनुसार थापाथलीमा 391 जना सुकुम्बासी रहेको देखिएको थियो। तीमध्ये घर मुलीको नागरिकता नम्बरको आधारमा खोज तलास गर्दा 90% भन्दा बढीको अन्यन्त्रै जग्गा फेला परेको छ भने कतिपयले त्यही ठाउँमा आलिसान घर बनाएर भाडामा दिएको पाइएको छ। वास्तविक सुकुम्बासी 5 देखि 7% मात्र रहेको प्राधिकरणको अनुमान रहेको छ। प्राधिकरणको विवरण अनुसार सबैभन्दा धेरै जग्गा काभ्रेको 5 खालका दिनेशमान श्रेष्ठको नाममा रहेको छ। घर जग्गा कारोबारी हुन सक्ने अनुमान गरिएका उनीसँग धनकुटा र मकवानपुरमा गरी झण्डै 13,000 वर्गमिटर जग्गा रहेको छ। त्यस्तै मकवानपुरका चन्द्रबहादुर योन्जनसँग 23 रोपनी, लमजुङका पदमराज खड्कासँग 21 रोपनी 11 आना र खोटाङका टेकबहादुर दर्जीसँग 18 रोपनी 6 आना जग्गा रहेको तथ्य फेला परेको छ। यसैगरी काठमाडौँकी रूपमुनि ढुङ्गानासँग 20 रोपनी भन्दा बढी, नुवाकोटका बुधे तमाङसँग 14 रोपनी, धादिङका समरसिंह प्रजासँग 10 रोपनी 11 आना र दोलखाकी दिलमाया खत्री केसीसँग 6 रोपनी 3 आना जग्गा रहेको छ। यस्तै थुप्रैको नाममा जग्गा रहेको भेटिएको छ। भूमि सम्बन्धी ऐन 2020 र राष्ट्रिय भूमि आयोगको कार्यविधिले नदी किनार, सडकको राइट अफ वे वन क्षेत्र र जोखिमयुक्त स्थानमा जग्गा दिन नमिल्ने व्यवस्था गरेको छ। यस्ता स्थानमा बसेकालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने मापदण्ड रहेको छ। कानुनले निषेध नगरेका सुरक्षित स्थानमा रहेका वास्तविक सुकुम्बासीहरूलाई भने सहरी क्षेत्रमा बढीमा 130 वर्गमिटर र ग्रामीण क्षेत्रमा 340 देखि 3000 वर्गमिटरसम्म जग्गा निशुल्क उपलब्ध गराउन सक्ने कानुनी व्यवस्था रहेको छ। नदी किनारका बस्तीलाई त्यहाँबाट विस्थापन गर्ने सरकारको यो नीति नयाँ भने होइन। बाबुराम भट्टराई देशको नेतृत्वमा हुँदा 2069 देखि 70 सालमा उनीहरूलाई इन्चगु नारायण सार्ने प्रयास भएको थियो। करिब 14 करोड लागतमा 233 परिवार बस्न मिल्ने चारवटा ठूला अपार्टमेन्ट 2073 सालमै निर्माण सम्पन्न भए पनि सुकुम्बासीहरू त्यहाँ जान नमानेपछि समस्या जहाँको त्यहीँ रहेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासीहरूलाई मानवीय व्यवहारको साथ अविलम्ब न्यायोचित समाधान गर्नुपर्ने बताएका छन्। थापाथलीको सुकुम्बासी बस्ती खाली गराएपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका पोखरेलले सुकुम्बासीहरूले अदृश्य त्रास र आतंकको छायामा सरकारको आदेश पालना गरेको तर्फ लक्षित गर्दै बाध्य भएर घरबास छोडेका श्रमिकको आँखा र अनुहारमा पीडा देख्नुपर्ने बताएका छन्। गरिब र श्रमिकहरूको हातले सहर उठ्यो, तिनकै पसिनाले सडक, बजार र बस्ती गुल्जायमान भए। महासचिव पोखरेलले भने आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव बनाउनु पर्याप्त होइन, उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी पनि रहेको छ। पूर्ववर्ती सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्नको लागि कानुनी जटिलता महसुस गरेर भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाएको पोखरेलले स्मरण गराएका छन्। जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्ब मानवीय व्यवहारको साथ न्यायोचित समाधान दिनुपर्दछ। पोखरेलले सुकुम्बासीको भरोसा टुटेमा त्यसले निम्ताउने विस्फोटक विद्रोहप्रति पनि सरकारलाई सजग गराएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन शाह मेयर हुँदा हटाउन नसकेको सुकुम्बासी बस्ती अहिले प्रधानमन्त्री भएपछि इगोकै रूपमा लिएर हटाउन थालेको टिप्पणी गरेका छन्। उनले शाहले सुकुम्बासीहरूलाई पनि फोहोरको रूपमा लिएको टिप्पणी गरेका हुन्। उनले भिडियो सन्देशबाट भनेका छन्, अहिलेको हाम्रो देशको नेतृत्वकर्ता पहिला काठमाडौँ महानगरको मेयर हुँदा फोहोर व्यवस्थापन गर्न सक्नु भएन। उहाँ फोहोर सफा गर्नेतर्फ लाग्नुभयो। त्यस पछाडि उहाँले सुकुम्बासी बस्तीलाई पनि एक खालको फोहोर जस्तै देख्नुभयो अनि अहिले सुकुम्बासी बस्ती हटाउन यो काम गर्न थाल्नुभयो। चुपचाप घन्टीमा छाप भन्दै भोट हाल्नेहरूले अहिले चुपचाप कुम्लो बोक टाप भन्ने अवस्था आएको टिप्पणी गरे। उनले थपे, देशैभरि सुकुम्बासी बस्ती हटाउने काम यो सरकारले गर्छ, सचेत भएर बस्नुहोला। पूर्वदेखि पश्चिमसम्म अब लाखौं लाख मान्छेहरू गरिब छन्, सुकुम्बासी बस्तीमा बसिरहेका छन्। लजमा राख्ने भन्ने कुराहरू मात्रै प्रचार गरिरहेको हुन्छ, तर त्यहाँभित्र कति पीडा र दुःख छ भन्ने कुरा महसुस म गर्न सक्छु। उनले सशस्त्र प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी लगाएर बस्ती नै खाली गराएको आरोप लगाएका छन्।
सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हर्कराज राई हर्क साम्पाङले जनतालाई दुःख नदिन बालेन्द्र शाहलाई आग्रह गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा उनले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत जग्गा जमिन कसैको नहुने भन्दै जनतालाई धेरै दुःख नदिन सुझाव दिएका हुन्। उनले भनेका छन्, बालेनजी, तपाईहरूलाई मेरो सुझाव, जनतालाई धेरै दुःख नदिनु, जग्गा जमिन तेरो न मेरो कसैको हुँदैन, सबैजना एक दिन छोडेर या जलेर खरानी हुँदै माटोमा विलय हुनुपर्छ, सत्य यही हो, एउटा माटो हो। उनले बालेनलाई विकास निर्माणतर्फ लाग्न सुझाव दिँदै जुङ्गाको पुरानो फाइट छोड्न आग्रह गरेका हुन्। विकासमा लाग्नु, पुरानो जुङ्गाको फाइट छोड्नु, आजको मितिमा तपाईँकै जुङ्गा लामो छ, छोडिदिनु भो, हर्क साम्पाङको भनाइ रहेको छ। आफ्नै अभिव्यक्तिको कारण विवादमा तानिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विश्वराज पोखरेलले माफी मागेका छन्। पोखरेलले शनिबार एक विज्ञप्ति जारी गर्दै आफ्नो गल्ती भएको स्वीकार गर्दै माफी मागेका हुन्। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका 2 रगन स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्तबहादुर मगरलाई गेटमा स्वागत गर्न नआएको भन्दै थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनको चौतर्फी आलोचना भएको थियो। सार्वजनिक जीवनमा रहँदा बोली व्यवहार र संयम उच्च स्तरको हुनुपर्ने उनले स्वीकार गरेका छन्। मेरो अभिव्यक्ति वा व्यवहारले कसैको आत्मसम्मान वा भावनामा चोट पुगेको भए हृदयदेखि क्षमा याचना गर्दछु, उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। प्रधानाध्यापक मगरलाई थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनको अभिव्यक्तिमाथि प्रश्न उठेको छ। उनले यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्य मात्रै काटछाँट गरी सामाजिक सञ्जालमा भिडियो भाइरल बनाइएको दावी गरे। आफू जनताको सेवा गर्न राजनीतिमा आएको उनको भनाइ रहेको छ। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्र काटछाँट गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृति हुन पुगेको छ। कहिलेकाहीँ सन्दर्भ नआउँदा केही क्षणले मात्र परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छन्। त्यसरी तथ्य र सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा उनले खेद प्रकट गरेका छन्। यही प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले आफ्नो सम्मानमा गेट बाहिर नआएको भन्दै विद्यालयका हेडमास्टरलाई थर्काएपछि पूर्व शिक्षा मन्त्री समेत रहेका सांसद महावीर पुनले कडा टिप्पणी गरेका छन्। रासोपा सांसद पोखरेलले हेडमास्टरले विद्यालय गेटसम्म स्वागत गर्न नआएको विषयमा असन्तुष्टि व्यक्त गरेको भिडियो सेयर गर्दै पुनले सामाजिक सञ्जाल मार्फत सांसदको व्यवहारप्रति आपत्ति जनाएका हुन्। यी कुन पार्टीका हुन् कुन्नी, म यिनको नेता भएको भए ठाउँको ठाउँ ठहरै बर्खास्त गरेर घर जाने टिकट काटेर पठाउने थिएँ। सांसद भनेको जनताको नोकर हो। एउटा सांसदले आफ्नो क्षेत्रको जनताले अराएको काम गर्नुपर्छ। 5 वर्षसम्म आफ्नो समय र बलबुद्धि जनताको काममा लगाउनुपर्छ। बाटोमा स्वागत गरेनन् भनेर उसले दुनियाँले देख्ने र सुन्ने गरी यति धेरै धाक र धम्की दिन हुन्छ र उनले प्रश्न गरे कि तुरुन्तै माफी माग्नुपर्छ कि त सारा जनताले फिर्ता बोलाउनु पर्छ। सांसद पदकै बेइज्जत गरेको महावीर पुनको प्रतिक्रिया रहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई वैकल्पिक शक्ति, सुशासन र जनउत्तरदायी राजनीति गर्ने दलको रूपमा प्रस्तुत गर्दै आएको छ। तर पछिल्ला घटनाहरूले भने यस दाबीमाथि गम्भीर प्रश्न खडा गरेका छन्। रासोपाका दुई सांसद अलग अलग घटनामा विवादमा तानिएका छन्। एकातर्फ विद्यालय भ्रमणको क्रममा प्रोटोकलको विषय उठाउँदै प्रधानाध्यापकलाई सार्वजनिक रूपमा झपारिएको आरोप रहेको छ भने अर्कोतर्फ न्यायको माग गर्दै धरनामा रहेका बेला प्रहरी प्रमुखलाई लक्षित गर्दै घिसारेर लैजाने जस्ता धम्कीपूर्ण अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि जनप्रतिनिधिको मर्यादा र जिम्मेवारीमाथि नै गम्भीर प्रश्न उठेको छ। ओखलढुङ्गाबाट निर्वाचित सांसद विश्वराज पोखरेलले विद्यालय भ्रमणको क्रममा प्रधानाध्यापकले गेटसम्म आएर स्वागत नगरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाउनु केवल व्यक्तिगत व्यवहारको विषय मात्र होइन, यो राजनीतिक संस्कारको प्रश्न पनि रहेको छ। जनप्रतिनिधि हुनु भनेको सेवाभाव र नम्रता देखाउनु हो, न कि आफ्नो पद र विगतको अहोदाको धाक देखाउँदै शिक्षक जस्ता सम्मानित पेसाप्रति अपमानजनक व्यवहार गर्नु। 29 वर्षसम्म विशिष्ट श्रेणीमा काम गरेको अनुभव उल्लेख गर्दै प्रोटोकलको माग गर्नु लोकतान्त्रिक मूल्य र सामान्य नागरिकको मर्यादा विपरीत देखिन्छ। यस्तो व्यवहारले रासोपाले बोकेको नयाँ राजनीतिको नारालाई कमजोर बनाएको छ। अर्कोतर्फ सांसद खगेन्द्र सुनार सहितले जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरना दिँदै आएका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका 22 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमै मृत्यु भएको घटनामा न्याय माग्दै बिहिबार साँझदेखि उनीहरू धरनामा बसेका छन्। प्रहरी हिरासतभित्रै मृत्यु भएको घटनापछि न्यायको माग गर्दै धरना दिनु स्वाभाविक र आवश्यक लोकतान्त्रिक अभ्यास हो। पीडितको लागि आवाज उठाउनु जनप्रतिनिधिको कर्तव्य नै हो। तर यही सन्दर्भमा रासोपाका सांसद खगेन्द्र सुनारले प्रयोग गरेको अभिव्यक्ति भने गम्भीर विवादको विषय बनेको छ। जिल्ला प्रशासन कार्यालयको गेटमा धरना बसिरहेको क्रममा उनले सार्वजनिक रूपमा प्रहरी प्रमुख एसपीलाई लक्षित गर्दै कानुनले काम नगरे यो एसपीलाई घिसारेर काठमाडौँ लैजान्छु भन्ने चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन्। यस्तो अभिव्यक्ति त्यो पनि एक निर्वाचित सांसदबाट आउनु कानुनी शासन र संस्थागत मर्यादामाथि प्रश्न उठाउने खालको देखिएको छ। देशको नेतृत्वमा रहेका बालेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भएसँगै परराष्ट्र मन्त्रालय तयारीमा जुटेको छ। यद्यपि मितिबारे अन्तिम टुङ्गो लाग्न बाँकी नै रहेको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मोरिसस गएको बेला बालेनको भ्रमण चाँडै हुने बताएका थिए। खनालको भारत विदेश मन्त्री एस जयशंकरसँगको भेटघाटमा पनि बालेनको भ्रमणबारे छलफल भएको थियो। बालेनको भ्रमणको तयारीको लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयशंकरले भनेका थिए। परराष्ट्र मन्त्री खनाल मोरिससबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको छ। परराष्ट्र स्रोतका अनुसार बालेनको भ्रमणको तयारीको बारेमा छलफल गर्न चाँडै नै भारतबाट उच्च स्तरीय भ्रमण हुन लागेको छ। बालेनले देशको नेतृत्व सम्हालेपछि पहिलो विदेश भ्रमण नै भारत हुने भएको हो। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले सभामुख डोलप्रसाद अर्याललाई बुझाएको नयाँ नियमावलीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने इफेक्ट देखिएको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको छ। अघिल्लो प्रतिनिधि सभामा रासोपाका सभापति लामिछानेलाई सहकारी अपचलनसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा लागेपछि तत्कालीन सभामुख देवराज घिमिरेले उनलाई निलम्बन गरेका थिए। अदालतले धरौटीमा रिहा गरेपछि लामिछानेले आफूलाई संसद बैठकमा सहभागी हुन दिन सभामुख घिमिरेसँग आग्रह गरे। प्रतिनिधि सभा नियमावलीले सांसद थुनामा नरहेको अवस्थामा बैठकमा सहभागी हुन रोक लगाएको थिएन, तर तत्कालीन सभामुख घिमिरेले सम्पत्ति शुद्धिकरण ऐनको व्यवस्थामा टेकेर निलम्बन गरिएकाले आफूले उक्त कानुन नाघेर निर्णय गर्न नसक्ने जवाब दिए। त्यतिबेला सांसदहरूको हकमा प्रतिनिधि सभा नियमावलीको व्यवस्था लागू गर्नुपर्ने रासोपाको माग रहेको थियो। रासोपा सांसदहरूले पार्टी सभापति लामिछानेलाई अनुकूल हुने गरी राखेको त्यही माग यसपटक नयाँ नियमावलीमै घुसाइएको छ। रासोपा सांसद गणेश पराजुली नेतृत्वको समितिले सर्वसम्मत रूपमा तयार पारेको नयाँ नियमावलीमा नियम 259 मा थप गरिएको छ। उक्त नियममा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि सभा समिति र सदस्यको हकमा यो नियमावली संघीय कानुनको रूपमा रही विशेष कानुन सरह लागू हुनेछ भनिएको छ। यस आधारमा प्रतिनिधि सभा नियमावलीलाई विशेष अधिकार दिने व्यवस्था गरिएको थियो। यहाँ नयाँ नियमावलीले प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि भन्ने अंश राखेर हाल लागू भएको सम्पत्ति शुद्धिकरण ऐनमाथि यो नियमावली रहने व्यवस्था गरेको छ। विशेष कानुन भन्नाले साधारण कानुन भन्दा विशिष्ट अवस्था हेर्न बनाइएको छुट्टै कानुन भन्ने बुझिन्छ। उदाहरणको लागि मुलुकी फौजदारी अपराध संहितामा लागु औषध ओसार पसारमा एउटा सजाय तोकिएको हुन सक्छ, तर कुनै व्यक्ति लागु औषध ओसार पसारमा लागेको पाइए उसको हकमा लागु औषध नियन्त्रण ऐन आकर्षित हुन्छ, जुन विशेष कानुनको रूपमा चिनिन्छ। नियमावलीको यो व्यवस्थाले अब रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण ऐनमा टेकेर निलम्बन गर्ने बाटो बन्द भएको छ, किनभने प्रतिनिधि सभा नियमावलीले थुनामा रहेको अवस्थामा मात्रै सांसद निलम्बनमा रहने व्यवस्था गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनामा जोड दिँदै परराष्ट्र सम्बन्ध र कूटनीतिक आचरणलाई व्यवस्थित गर्नेतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नगरपालिका 1ले शनिबार मनमैजुमा आयोजना गरेको कार्यक्रममा उनले कूटनीतिक आचरणमा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारणा गरेका व्यक्ति सबैलाई समान रूपमा लागू गर्न आफूहरू लागि परेको बताए। फरक प्रसङ्गमा सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा काम गरिरहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र अनुसार सुशासन र समृद्धिको लागि सरकारले काम गरिरहेको उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको उनको दाबी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले वर्तमान सरकार साम्राज्यवादीको एजेन्टको रूपमा काम गर्ने सरकार रहेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा आयोजित वर्तमान परिस्थिति र आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा बोलेका उनले पहिलाका पार्टीहरू साम्राज्यवादीको गोटी भए पनि राजनीतिक तरिकाले आएको भएर तिनीहरूको एउटा चरित्र भएको र अहिलेको सरकारको दोहोरो चरित्र भएको बताए। उनले भने, अहिले रास्वपाको सरकारले जसरी साम्राज्यवादीको एजेन्टको रूपमा काम गरिरहेको छ, त्यसरी नै अरू पार्टीले जितेको हुन्थ्यो भने पनि त्यो साम्राज्यवादीकै दलालकै पार्टी हुन्थ्यो। पहिलाका पार्टीहरू साम्राज्यवादीको गोटी भए पनि राजनीतिक तरिकाले आएको भएर तिनीहरूको एउटा चरित्र हुन्थ्यो, तर अहिलेको सरकार साम्राज्यवादीको एजेन्टको रूपमा काम गर्ने दोहोरो चरित्र भएको सरकार हो। उनले सुशीला कार्की नेतृत्वको सरकारलाई साम्राज्यवादी शक्तिहरूको कठपुतली सरकारको उपनाम दिए। कठपुतली सरकारको निर्वाचनबाट जुनै पार्टीले चुनाव जितेर आए पनि त्यो साम्राज्यवादीको एजेन्ट नै बन्ने उनको भनाइ रहेको छ। गर्भपतन गराउँदा मृत्यु भएकी बगनास काली गाउँपालिका 2 पाल्पाकी 29 वर्षीय गीता पाण्डेको मृत्यु प्रकरणमा गठित छानबिन समितिले गरेको सिफारिसको आधारमा उपचारमा लापरवाही गरेको भन्दै डाक्टर सतीश रूपाखेतीलाई नेपाल मेडिकल काउन्सिलले तत्कालको लागि निलम्बन गर्ने निर्णय गरेको छ। समिति गठन भएको 3 दिनमै समितिले तयार पारेको प्रतिवेदन शनिबार सार्वजनिक गरिएको हो। निलम्बनमा परेका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रूपाखेती इन्दुलेखा क्लिनिकमा कार्यरत रहेका छन्। काउन्सिलले इन्दुलेखा र जोनल फार्मेसीलाई सञ्चालनमा तत्कालको लागि रोक लगाएको नेपाल मेडिकल काउन्सिलका सदस्य एवं छानबिन समितिका संयोजक डाक्टर सम्राट पराजुलीले बताए। नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई उपचारमा लापरवाही गर्ने मेडिकललाई सञ्चालनमा रोक लगाउन पत्रचार गरिने उनले पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। नेपाल मेडिकल काउन्सिलले छानबिन समिति गठन गरेर अनुसन्धान सुरु गरे पनि शुक्रबार परिवारले शव बुझेका थिए। उपचारमा संलग्न चिकित्सकहरूलाई कानुन अनुसार कारबाहीको लागि पीडित परिवारले माग गरिरहेका छन्। पाण्डेको पेटमा 22 हप्ताको हुर्किरहेको गर्भसहित अकालमै आमाको ज्यान गएको थियो। उपचारमा संलग्न 2 चिकित्सक सहित 5 जना स्वास्थ्य कर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेको बेला गत 7 वैशाखमा मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन सहित धरना दिएका हुन्। धरनामा विभिन्न राजनीतिक दलका सांसद र नेताहरू समेत सहभागी भएका छन्। उनीहरूले दलित समुदायमाथि भइरहेको छुवाछुत, विभेद, बहिष्कार र दमन बन्द गर, प्रहरी हिरासतमा मारिएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय दे लगायतका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। खोटाङकी एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएसँगै प्रहरीले पक्राउ गरेको थियो। श्रीकृष्णलाई बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्र भएको घटना स्वीकार गर्न नसकिने भन्दै पीडित परिवार र अधिकार कर्मी समेत आन्दोलनमा रहेका छन्। उनीहरूले घटनाको न्यायिक छानबिनको माग गर्दै आएका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पाल्पा घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 11 बस्ने 30 वर्षीय मिलन तिमिल सिन्हा, काभ्रेको रोसी गाउँपालिका 11 घर भई बनेपा बस्ने 24 वर्षीय सिर्जना श्रेष्ठ, नवलपरासीको पूर्व घर भई काठमाडौँ महानगरपालिका 16 बस्ने 26 वर्षीय अकिन बास्ताकोटी, गोर्खा घर भएकी 22 वर्षीय निशा विक, लमजुङ घर भई काठमाडौँ नागार्जुन नगरपालिका 1 बस्ने 38 वर्षीय राजेन्द्र अधिकारी र काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8 बस्ने 34 वर्षीय सागर श्रेष्ठ रहेका छन्। पक्राउ परेका मध्ये मिलनले क्यानाडा पठाइदिने भन्दै एकजना पीडितबाट 1 लाख रुपियाँ, सिर्जनाले मालदिप्स पठाउने भन्दै 2,50,000, अकिनले कम्बोडिया पठाउने भन्दै 5,75,000, निशाले पोर्चुगल पठाइदिने भन्दै 2,60,000 रुपियाँ, राजेन्द्रले अमेरिका पठाउने भन्दै 12 लाख रुपियाँ र सागरले सिङ्गापुर पठाइदिने भन्दै 3,50,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरी रहेको थियो। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले मिलन र सिर्जनालाई काठमाडौँ महानगरपालिका 12बाट, अकिनलाई काठमाडौँ महानगरपालिका 16, निशानलाई 2बाट, राजेन्द्रलाई 1बाट र सागरलाई काठमाडौँ गोकर्णेश्वर नगरपालिका 8बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा स्याङ्जा भिरकोट नगरपालिका 7 पासिन डाँडाका 46 वर्षीय चिरञ्जीवी खत्री पक्राउ परेका छन्। 11 वर्षीय बालिकालाई प्रलोभनमा पारेर गत फागुन 18 गते पहिलो पटक दुर्व्यवहार गरिएको र त्यसपछि पनि पटक पटक यौन हिंसा भएको भन्दै फागुन 25 गते उजुरी परेको थियो। उजुरी दर्ता भएपछि आरोपी फरार भएको र खोज तलासको क्रममा प्रहरीले वीरगञ्जबाट पक्राउ गरी स्याङ्जा ल्याएको प्रहरी नायब उपरीक्षक प्रसन्न राज चौधरीले जानकारी दिए। खत्रीलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। नाबालिकासँग सम्बन्धित संवेदनशील प्रकृतिको मुद्दा भएकाले आवश्यक सावधानी अपनाएर अनुसन्धान अघि बढाइएको चौधरीले जानकारी दिएका छन्। पर्वतको फलेवास नगरपालिका 5मा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। चट्याङ लागेर गम्भीर घाइते भएकी स्थानीय खानी गाउँकी 55 वर्षीय सीता लामिछानेको प्रदेश अस्पताल पर्वतमा शनिबार उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक राजन कुमार पटेलका अनुसार घरभित्रै बसिरहेको अवस्थामा एक्कासी चट्याङ पर्दा लामिछाने घाइते भई बेहोस भएकी थिइन्। उनलाई तत्काल उपचारको लागि प्रदेश अस्पताल पुर्याइए पनि उनलाई बचाउन नसकिएको बताइएको छ। काभ्रे पलाञ्चोकको बनेपा लगायतका क्षेत्रमा वर्षा सुरु भएसँगै बीपी राजमार्ग बन्द गरिएको छ। बनेपा, पनौती, नमोबुद्ध, बेथानचोक लगायतका स्थानमा पानी परेपछि जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले बीपी राजमार्गमा सवारी सञ्चालनमा रोक लगाएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रहरी नायब उपरीक्षक रबिन विष्टले रोसी खोलाको माथिल्लो क्षेत्रमा वर्षा सुरु भएकाले सम्भावित जोखिम न्यूनीकरणको लागि राजमार्ग बन्द गरिएको जानकारी दिए। उनले मौसममा सुधार नभएसम्म र प्रहरीले अर्को सूचना जारी नगरेसम्म राजमार्ग बन्द रहने जानकारी दिए। प्रहरीले राजमार्गको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा तय गर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। गत वर्ष असोज दोस्रो साताको बाढीको कारण बीपी राजमार्गको भकुण्डेदेखि नेपाल थोकसम्मको 28 किलोमिटर सडक खण्डमा ठुलै क्षति पुगेको थियो। बाढीले क्षति पुर्याएको उक्त सडकको पुनर्निर्माण कार्य जारी तैपनि तत्कालको लागि रोसी खोलाको किनारबाट अस्थायी डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको छ। वर्षा हुने बित्तिकै खोलामा पानीको सतह बढ्ने र डाइभर्सन बगाउने जोखिम रहने भएकाले सुरक्षाको लागि राजमार्ग बन्द गरिँदै आएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले जित निकालेको छ। शनिबार सम्पन्न खेलमा नेपालले युएईलाई 37 रनले हराएको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याएको युएई 48.2 ओभरमा 163 रनमै अल आउट भएको हो। बलिङतर्फ नेपालका करण केसीले 9.2 ओभरमा 2 मेडन सहित 19 रन खर्चेर 4 विकेट लिए। यस्तै सन्दीप लामिछानेले 10 ओभरमा 2 मेडन सहित 25 रन खर्चेर 2 विकेट लिँदा सोमपाल कामीले 9 ओभरमा 50 रन खर्चेर 2 विकेट लिए। दिपेन्द्र सिंह एरी, ललित राजवंशीले एक एक सफलता हासिल हात पारे। यसअघि किर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको नेपाल 48.2 ओभरमा 200 रनमा अल आउट भयो। दिपेन्द्र सिंह एरीले अर्धशतकीय इनिङ्स खेल्दै 76 रन जोडे। 90 बल खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरे। यस्तै कुशल भुर्तेलले 24, करण केसीले, आरिफ शेख र सोमपाल कामीले 15-15 रन जोड्दा भीम सार्कीले 10 रन बनाए। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले अब अर्को खेल बुधबार ओमानसँग खेल्ने भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।